गणेशाय नमः। श्री सरस्वती नमः। श्री राधाकृष्णाभ्याम नमः। आज श्रावण कृष्ण कामिका एकादशीको दिन हामी अहिले लबकमा छौँ। संयुक्त राज्य अमेरिकाको लबक भन्ने ठाउँमा, टेक्सस राज्य अन्तर्गत पर्दछ। आज श्रावण कृष्ण पक्षकी एकादशी, जसलाई कामिका भनिन्छ, कामिका एकादशीको दिन। अब यहाँ चाहिँ नि हरिकीर्तन गर्नका निमित्त सजिलो होस् भनेर अनि हार्मोनियम का केही नियमहरू, सामान्य कुराहरू राखिँदैछ। सङ्गीत सुधा भन्ने नाम चाहिँ दिएको छ यसलाई। यसभन्दा अगाडि 6वटा भिडियोहरू प्रस्तुत गरिएको छ, त्यसबाट पनि केही कुरा अभ्यास गर्न सकिन्छ। यहाँ सामान्य परिचय दिने क्रममा सङ्गीतका केही महत्त्वपूर्ण कुराहरू राख्दैछु। म दामोदर ज्ञवाली, त्रिभुवन विश्वविद्यालयमा कर्म गरेर अवकाश प्राप्त गरेको। अब अहिले सर्वप्रथम साहित्य, सङ्गीत र कला विहीन मान्छे, नपढेको मान्छे पशु नभएको पुच्छर जस्तो हुन्छ भनेको छ। त्यो अप्ठ्यारो पनि लाग्न सक्छ कसैलाई, तर शास्त्रले भनेको कुरा मान्नै पर्यो। त्यसैले जसले साहित्य पढेको छैन, जसले सङ्गीत विद्या सिकेको छैन, जसले कला पनि केही जानेको छैन भने त्यो मान्छेको जीवन निरर्थक हुन्छ। सङ्गीत बिनाको जीवन वास्तवमा निरर्थक हुन्छ। हुन त विद्याहरूका क्षेत्रहरू त धेरै छन्, शास्त्रहरू धेरै छन्, अनि विभिन्न विषयहरू छन्, तर पनि सङ्गीतले सबै विषयको ज्ञानलाई अझ आनन्दमय, रसमय बनाउन सहयोग गर्छ। र सङ्गीत सिकिसकेपछि यसले जीवनलाई सार्थक बनाउँछ, किनभने भक्तिको भावना जागृत हुन्छ। भक्ति एउटा यस्तो सरल माध्यम हो जसबाट भगवानलाई प्राप्त गर्न सकिन्छ। प्राप्त गर्ने भनेको प्रत्यक्षै अब हनुमान प्रसाद पोद्दार भाइजी महाराज, अरू अरू ठुला ठुला महात्मा, धेरै जीवनभर साधना गरेका त्यस्ता महापुरुषहरूले जस्तो त सकिन्न होला हामीले, तर पनि साधना गरेपछि, भगवानको भक्तिभाव गरेपछि भगवानलाई खुसी तुल्याउन सकिन्छ, भगवान प्रसन्न हुनुहुन्छ। भक्ति नै यस्तो माध्यम हो। र यो कुरा देवर्षि नारदको भक्ति दर्शनमा पनि भनेको छ, नारद भक्ति दर्शनमा पनि भनेको छ। एउटा सूत्रमा 84 सूत्र छन्, त्यसमा त्यो भक्तिको अत्यन्त प्रिय, सबैलाई आकर्षण गर्ने ग्रन्थ छ। यद्यपि आकारको दृष्टिले लघु कलेवरको छ, तर पनि महत्त्व ठुलो छ। त्यसले भक्ति, सङ्गीतमा भक्ति आउँछ। सङ्गीत सिकिसकेपछि हामीले विभिन्न रागहरू सिक्छौँ र विभिन्न रागमा चाहिँ बन्दिस भन्ने एउटा गीत हुन्छ। त्यो गीत भगवानको भक्तिभावसँग सम्बन्धित हुन्छ प्राय। कहीँ देवीको, कहीँ कृष्णको, कहीँ शिवको, त्यस्ता बन्दिसहरू हुन्छन्। बन्दिस भनेको सङ हो, गीत हो। र अब यहाँ सबभन्दा पहिले सङ्गीत सिक्नुभन्दा अगाडि अब कसरी सिक्ने रहर त हुन्छ। र पहिला त एउटा साधन चाहियो, इन्स्ट्रुमेन्ट भन्छ के अरे इङ्ग्लिसमा। त्यो साधन सजिलो र पर्दा पनि चलाउन नपर्ने, सिक्नका लागि त प्रारम्भिक अवस्थामा पियानो नै ठिक हुँदो रहेछ। र पियानो सफ्ट एकदम चाहिँ हल्का सानो ब्यागमा पनि अट्ने पियानो लियो भने ब्याट्री 6वटा लाग्छन्। क्यासियो भन्ने हुन्छ एउटा, कालो पर्दा 13 अनि सेतो पर्दा 19 गरिकन जम्मा 32 पर्दा भएको पियानो, क्यासियो नामको पियानो बजारमा, काठमाडौँको बजारमा मेरो विचारमा अहिले 8 देखि 10 हजारको बिचमा यो प्राप्त हुन्छ। र एउटा एडप्टर पनि चाहियो त्यहाँ बिजुलीमा लगाउन, फिट गर्नलाई। र त्यसभित्र 6वटा ब्याट्री अट्छन्। कहीँ बाहिर जानु पऱ्यो भने ब्यागमा राखेर लिएर गयो यात्रामा, अब कीर्तन गर्न रमाइलो हुन्छ, 6वटा ब्याट्री लाग्छन्, ब्याट्री पनि प्रयोग गर्न सकिन्छ। ब्याट्री प्रयोग बिजुली उपलब्ध भएको ठाउँमा आफ्नो एडप्टर लिएर गएपछि त्यहीँ लगाएर बजाउन सकिन्छ, भगवानको कीर्तन गर्न सकिन्छ। र कीर्तन कसैले फेरि कीर्तन भनेर यो चाहिँ अब यो वृद्धावस्थामा गर्ने चिज हो भन्ने पनि हुनसक्छ कसैलाई, तर त्यो त होइन। कीर्तन वृद्धावस्थामा मात्रै गर्ने, भगवानको नाम लिने होइन, अध्यात्म चिन्तन गर्ने भन्ने त होइन, त्यो त जीवनभरि नै जीवन पर्यन्त गर्ने कुरा हो। किन भन्दा के भनेको छ भनेदेखि अजरा मरवत प्राज्ञो, अजरा मरवत प्राज्ञो विद्यामर्थम च चिन्तयेत गृहीत इव केशेषु मृत्युना धर्माचरेत। बुद्धिमान मानिसले, प्राज्ञ भनेको बुद्धिमान मानिसले म कहिले बुढो हुन्न र कहिले मर्दिनँ भनेर धन कमाउनु गरे, धन आर्जन गर्नु, धन नभई त फेरि हुँदैन, धर्म गर्न पनि सकिँदैन, अरू व्यवस्थापन गर्न पनि सकिँदैन परिवारको। अजरा मरवत प्राज्ञो विद्यामर्थम च चिन्तयेत, विद्या र अर्थ कहिले बुढो हुन्न कहिले मर्दिनँ भन्ने ठानेर आर्जन गर्नु, अर्जित गर्नु, कमाउनु। गृहीत इव केशेषु मृत्युना, मृत्युना गृहीत इव केशेषु, मृत्युले अब केसमा समातिसक्यो आइसक्यो भन्ने सम्झेर धर्म आचरण गर्नुहोस् भनेको छ। मृत्युना धर्माचरित अजरा मरवत प्राज्ञो विद्यामर्थम च चिन्तयेत गृहीत इव केशेषु मृत्युना धर्माचरेत भनेको छ। अब यो चाहिँ नि यहाँ चाहिँ नि एकादशीको प्रसङ्ग चलिरहेको छ। र अब यहाँ त्यसैले उमेर छँदै सबै कुरा गर्नुपर्छ। अब अवकाश प्राप्त, जागिरबाट अवकाश प्राप्त भइसकेपछि त इन्टेन्सिभली लाग्नुपर्छ, तर पहिलेदेखि नै सिक्नुपर्छ, नत्र एकैचोटि आउने होइन, एकैचोटि सङ्गीत सिक्न सकिने पनि होइन। त्यो विचार गरेर आफ्नो चाहिँ सिपको विकास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। अब यहाँ पहिला सङ्गीतका स्वरहरूको कुरा गरौँ। सङ्गीतका स्वरहरूको कुरा गर्दाखेरि जम्मा शुद्ध स्वरहरू 7 हुन्छन् र अरू विकृत स्वरहरू 5 हुन्छन्, सबै मिलाउँदा 12 स्वर हुन्छन्। अब शुद्ध स्वरहरू सारेगम पधनी भए के अरे, त्यसपछि फेरि यिनै स्वरमध्ये फेरि अब स्केल अनुसार अब यिनको क्याटेगोरी विकृतमा पनि यिनै स्वरमध्येका हुन्छन्। जस्तो विकृत स्वरहरू 5 हुन्छन्, शुद्ध स्वर 7 हुन्छन्, विकृत स्वर 5 हुन्छन्। र ती 5लाई पनि फेरि दुई भागमा बाँडिन्छ। एउटा कोमल स्वर, कोमल स्वरहरूको उसमा 4वटालाई राखिएको छ। कोमल स्वरको समूहमा 4वटा स्वर छन्, रे ग ध नि कोमल स्वर छन्। त्यसपछि एउटा म छ, मलाई यो तीव्र स्वर भनिन्छ। म चाहिँ तीव्र स्वर हो। तीव्र स्वर र कोमल स्वरलाई मिलाएपछि विकृत स्वरको समूह बन्दछ। विकृत स्वरलाई दुई भागमा बाँडियो, एउटा कोमल स्वर रे ग ध नि। कोमल स्वरलाई चिन्नुपर्दा सङ्केत कसरी गरिया हुन्छ? तलपट्टि धर्को दिएको हुन्छ तलपट्टि। अनि विकृत स्वर एउटा मात्र, के अरे विकृत स्वरमध्ये तीव्र स्वर एउटा मात्र छ, म। मलाई तीव्र म जनाउनका लागि माथिबाट यसो ठाडो धरको शिरमा दिएको हुन्छ। यसरी हामीले 12वटा स्वरहरू जान्नु पर्यो। 7वटा शुद्ध स्वर, 5वटा विकृत स्वर, ती 5 मध्ये फेरि एउटा तीव्र स्वर म, अरू रे ग धनी कोमल स्वर, यसरी चाहिँ नि जम्मा जम्मी 12वटा स्वरहरू हुन्छन्। र अब सबभन्दा पहिले हार्मोनियमको पहिले त ख्याल भएन हामीलाई, पछि बुझ्दै जाँदा अनुभव गरिसकेपछि 7-8 वर्षसम्म सङ्गीत सिकिसकेपछि नित्य निरन्तर अब यो स्पष्ट एन्ड एक्सपेरिमेन्ट विथ के अरे ट्रुथ भने जस्तो प्रयोग गरेर यो अनुभवका आधारमा बोलेको हो म। र सबभन्दा पहिले हार्मोनियम सिक्दाखेरि र अधिकांशले अहिले पनि सिकिसकेकाले पनि प्रायः चाहिँ नि स्केल छुट्याउन असजिलो मान्छन् र फाटेफुट्टो बजाउने गर्छन्। र सारेगम बजाउँदा मध्य सप्तकको पहिलो कालोबाट बजाउने गरिन्छ प्रायः। त्यो स्वर सबैलाई उपयुक्त हुन्छ पनि भनिन्छ, पुरुष महिला सबैलाई ठिक हुने खालको स्वर हो त्यो, न धेरै चर्को न धेरै मध्यम नरम कोमल। अब त्यसैबाट पहिलो कालो मध्य सप्तकको पहिलो कालोबाट नै सारेगम सिक्ने हो भन्ने धारणा धेरैमा रहेको हुन्छ। त्यसरी सिक्दाखेरि ठिकै हो, त्यो पनि सजिलै छ। त्यसरी सिक्दाखेरि 6वटा कालो पर्दा प्रयोग गर्छौँ हामीले। सा सा रे दुईटा हो कालो पर्दा, त्यसपछि ग तल सेतोमा जान्छ, अनि म प ध पनि कालो पर्दा भयो, त्यसपछि निमा सेतो, नि सेतोमा जान्छ, झर्छ तल, त्यसपछि अर्को कालो तार सप्तकको कालोमा जान्छौँ हामी सामा। यसरी जे होस् त्यो सेतो अर्को कालो त दोहोरी नै भयो तार सप्तकको, तर मुख्य काला पर्दाहरू 5वटा भए चलन चल्तीका, त्यसपछि अरू 7वटा भए र यसलाई सप्तक मध्य सप्तक भन्छ। 7वटा सेताको आधारमा सेतो काउन्ट गर्दा 7वटा, त्यसभित्र 5वटा फेरि काला पर्छन्, 7 र 5 गरेर 12 भयो, 12वटा पर्दाको एक सप्तक हुन्छ। र चलन चल्तीको सप्तक मध्य सप्तक हो। अब त्यसपछि यता अगाडि छेउतिर मन्द्र सप्तक हुन्छ, फेरि परपट्टि दायाँपट्टि बायाँपट्टि मन्द्र सप्तक भनिन्छ, दायाँपट्टि तार सप्तक भनिन्छ। इङ्ग्लिसमा मध्य सप्तकलाई मिडल अक्टेभ भन्छ, अनि मन्द्र सप्तकलाई लोवर अक्टेभ भन्छ, अनि तार सप्तकलाई हायर अक्टेभ भन्छ, तिखो स्वर हुन्छ। यसरी सप्तक भए। त्यसपछि स्केल, अब जति स्वर छन् त्यति नै स्केल हुन्छन्, हरेक पर्दाबाट स्केल सुरु हुनसक्छ। र त्यो स्केलहरू पनि मेजर र माइनर गरिकन अब 12 स्वरका 12 मेजर 12 माइनर गरेर यी स्केलहरू हुन्छन्। र हार्मोनियमको जुनसुकै पर्दाबाट पनि सारेगम बजाउन सकिन्छ। र कालोबाट सुरु गर्ने भन्ने कन्सेप्ट थियो पहिला, तर सजिलो कालो पर्दा छुनै नपर्ने गरी तल सेतो पर्दामा मात्र सारेगम बजाउन सकिन्छ। त्यो सब सर्वसुलभ सबै अब रागहरूलाई उपयुक्त हुने खालको स्केल सी स्केल हो, पहिलो सी स्केल हो। स्केलहरू अब कसरी स्केलको नाम कसरी जान्छ भन्दा सिडिई स्केलका नाम भए सिडिई एफ जी, त्यसपछि ए र बी आउँछ। यसरी 7 स्केल भए। त्यसपछि यी सेतो पर्दामा सबै। अनि कालो पर्दाका स्केलहरूको नाम पहिलो कालो सी सार्प हुन्छ भनिन्छ त्यसलाई, दोस्रो कालोलाई डी सार्प भनिन्छ, तेस्रो कालोलाई एफ सार्प भनिन्छ, चौथो कालोलाई जी सार्प भनिन्छ, पाँचौँ कालोलाई ए सार्प भनिन्छ। त्यसपछि यसरी जान्छन्, सार्प भनिन्छ, माथि सार्प भनिन्छ। यहाँ चाहिँ नि हामीले यो केही स्वरको सामान्य चिनारी गर्दैछौँ। बसौँ।
केही अप्ठ्यारो छैन, बसौँ सुनौँ। अब यो आफूले जानेको कुरा सेयर गर्नुपर्छ र फेरि राम्रोसँग सजिलो गरी बुझ्ने किसिमले ज्यादै कम ठाउँमा मात्रै सिकाउने गरिँदो रहेछ, अनुभव गरेको कुरा हो। र यो स्केल सिक्न धेरै गाह्रो हुन्छ, मलाई पनि धेरै गाह्रो लागेको थियो पहिला, तर एकजना गुरु कहाँ गएको गुरु स्थापना नगरिकन पुरा हुने रहेछ। एकजना गुरु कहाँ गएको एक हप्ताभित्रमा स्केलको कन्सेप्ट क्लियर भयो र सोही अनुसार स्केल सीबाट सुरु हुने भयो। C D E F G A B यस्तो हुन्छ स्केलहरू, सातवटा स्केल भए। त्यसपछि फेरि माथिको कालो पर्दाबाट पाँचवटा स्केल हुन्छ। सी पहिलो कालोलाई सी सार्प भनिन्छ, दोस्रो कालोलाई डी सार्प भनिन्छ, तेस्रो कालोलाई एफ सार्प भनिन्छ, चौथो कालोलाई जी सार्प भनिन्छ, पाँचौँ कालोलाई ए सार्प भनिन्छ। यसरी जम्मा जम्मी 12वटा स्केल भए हार्मोनियममा। र प्र्याक्टिस गरिसकेपछि अब अलङ्कार र सारेगमलाई धेरैपल्ट बारम्बार पटक पटक अभ्यास गरिराखेर हात एकदम छिटो चलाउनु पर्ने, सबभन्दा छिटो हातलाई चलाउने खालको अभ्यास हुनुपर्दो रहेछ। र त्यसका निमित्त अलङ्कारहरू हुन्छन्, अलङ्कारहरू हामीले अभ्यास गरिरहनुपर्छ। र त्यसपछि मूल अलङ्कार त सारेगम पधनी नै भयो। सारेगम पधनी अनि फेरि सा आउँछ, त्यो तार सप्तकको सार आउँछ, सा आउँछ। सारेगम पधनी सा सानी धप मगरे सा। आरोह र अवरोह भन्ने हुन्छ। आरोह भन्दाखेरि उतारमा माथि जाने, अघि बढ्दै जाने, अवरोह भनेपछि फर्किने, त्यस्तो खालको आरोह र अवरोह भन्ने बुझ्नु पर्यो हामीले। अब एउटा साह्रै सजिलो कुरा के छ भने सबभन्दा सजिलो स्केल सी हो, किनभने सी स्केलमा हात राख्दाखेरि हार्मोनियममा यसरी बनाएको छ कि त्यो पर्दा छोड्नु पनि पर्दैन, क्रमशः सबै पर्दामा अब औँला राख्न पाइयो मजाले। अनि यस्तो सी स्केल सबभन्दा सजिलो हुन्छ, कालो पर्दा छुनै पर्दैन, सबै सेतो पर्दामा हुन्छ। त्यसपछि अब यो स्केल एउटा यो तिन चारवटा रागहरू असाध्यै प्रचलनमा आएका रागहरू मजाले तलै यो सेतो पर्दाबाट मात्रै बजाउन सकिन्छ। जस्तै मैले अलिकति फेरि अभ्यास गरेँ, यहाँ अभ्यास गरेर भन्दैछु, पहिले मैले पनि ख्याल गरेको थिइनँ, सिक्दै जाँदाखेरि फेरि बिर्सिन्छ। अनि अब अहिले सेतो पर्दामा मात्र बजाउन सक्ने रागहरू के के रहेछन् त भन्दा राग बिलावल, बिलावलमा सातवटै स्वर शुद्ध हुन्छन् र त्यो बिलावल रागलाई पुरै सी स्केलमा बजाउन सकिन्छ, सेतो पर्दामा मात्रै बजाउन सकिन्छ। त्यस्तै सी स्केलमा अर्को बजाउन सकिने राग के रहेछ? भूपाली। सारे ग पध सा साधको गरेसा, त्यो औडव औडव जातिको राग भनिन्छ त्यसलाई। आरोहमा पनि पाँचवटा अक्षर, अवरोहमा पनि पाँचवटा अक्षर भयो भने त्यसलाई औडव औडव जातिको राग भन्छ। त्यस्तै अर्को अत्यन्त सुन्दर राग दुर्गा छ, दुर्गामा पनि धेरै भजनहरू गाइन्छ। त्यो दुर्गा राग पनि सी स्केलमा कालो पर्दामा नगइकन सबै सेतो पर्दामा बजाउन सकिन्छ। सारे म पधसा, सारे ग पधसा भन्दा भूपाली हुन्छ। सारे गलाई छाडेर म गएको ठाउँमा म राख्दाखेरि सारे म पधसा भन्दाखेरि राग दुर्गा हुन्छ। त्यस्तै तरिकाले अब यो सीको कुरा गरेँ मैले, सीमा तिनवटा राग बजाउन पाइयो सी स्केलमा। राग बिलावल, जसलाई चाहिँ नि प्यारेन्ट राग पनि भनिन्छ, त्यो मूल राग हो। त्यसबाट अरू अरू साना तिना अरू विभिन्न रागहरू बन्छन्। त्यो चाहिँ जनक राग हो। जनक राग, राग बिलावललाई जनक राग भनिन्छ। जनक भनेको पिता। अनि त्यो रागको थाट फेरि बिलावल नै हो, बिलावल थाटको बिलावल राग। यसमा ओम जय जगदीश हरे जय जगदीश हरे बजाउन सकिन्छ, कस्तो राम्रो आरती अब यो छ। त्यस्तै अर्को फेरि जय शिव शङ्कर शम्भो जय गिरिजाधीश, त्यो पनि बजाउन सकिन्छ। त्यसपछि अर्को जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभुका चरण हरिका चरण उपासक कति कति पार तरे, त्यो पनि बजाउन सकिन्छ। यस्ता राम्रा स्तुतिहरू बिलावल थाटको बिलावल रागमा बजाउन सकिन्छ। त्यो सेतो पर्दा मात्रै बजाए हुन्छ, कालोमा जानै पर्दैन, कति सजिलो छ। त्यसले नबुझेर अप्ठ्यारो हुँदो रहेछ सुरुमा सिक्नलाई। त्यसपछि अर्को एउटा डी स्केल छ। डी स्केलको सेतो पर्दा मात्र प्रयोग गर्दा राग दुर्गा र राग मधुमात सारङ्ग दुईटा बजाउन सकिन्छ। मधुमात सारङ्ग पनि अत्यन्त प्रिय राग हो। यसमा चाहिँ श्रीमद् भागवत महापुराणको गोपी गीत पनि बजाउन सकिन्छ, मिल्छ। अनि त्यसपछि अर्को जी स्केल छ, असाध्यै राम्रो, यति मधुर स्वर आउँछ त्यसमा। त्यसमा सेतो पर्दा मात्र प्रयोग गरेर बज्ने रागहरू के के छन् त त्यो म यहाँ उल्लेख गर्छु। राग भूपाली, अघि पनि मैले कुरा गरेँ, राग भूपाली सारेग पधसा, राग दुर्गा सारेम पधसा, राग मधुमात सारङ्ग सारेम पनिसा भयो। र यसरी चाहिँ नि अब बिलावल, राग भूपाली, दुर्गा र मधुमात सारङ्ग जस्ता रागहरूलाई तलको सेतो पर्दामा मात्र बजाउन सकिन्छ। र अब चाहिँ नि त्यस्तै तरिकाले आजै मैले अनुभव गरेको, पहिले पनि अनुभव गरेका थिएँ, अहिले पनि फेरि आज पनि प्र्याक्टिस गरेँ। आज एकादशी, कामिका एकादशीको दिन यहाँ लबकमा पनि प्र्याक्टिस गरेँ। र यो स्केल ए प्रयोग गरेर सेतो पर्दामा मात्र औँला चलाएर सेतो पर्दामा मात्र अभ्यास गरेर ओम नमः शिवाय भजन गाउन सकिन्छ। अत्यन्त सुन्दर लयमा गाउन सकिन्छ, ओम नमः शिवाय बजाउन सकिन्छ। यसरी अहिले मैले यो पियानो पनि राखेको छु साथमा, क्यासियो पियानो, जसमा मैले अहिले भनिसकेँ 13वटा पर्दाहरू काला छन् अनि 19वटा पर्दाहरू सेता छन्। 19 र 13 मिलाउँदा 32 भयो। 32 पर्दा भएको क्यासियो पियानो काठमाडौँको बजारमा 8देखि 10 हजारको बिचमा पाइन्छ। एउटा एडाप्टर लिनुहोस् अनि एडाप्टर लिएर चल्नुहोस्। त्यसपछि अब बाहिर जानु परेको खण्डमा यसो ब्यागमा चट्ट राख्यो, ब्यागमा राखेर यो पियानोलाई लिएर जान सकिन्छ। तीर्थ जानु पऱ्यो भने जस्तो कहिलेकाहीँ केलारी धाम जानु पर्ला, कहिलेकाहीँ मुक्तिनाथ जानु पर्ला। अब एउटा चाहिँ सानो झोलामा चाहिँ नि बिर्सनु त भएन, सानो झोलामा पियानो राख्यो, एडाप्टर राख्यो, अनि 6वटा ब्याट्री लियो, 6वटा ब्याट्री राख्यो, अनि इलेक्ट्रिसिटी बिजुली पाइने ठाउँमा ठ्याक्क एडाप्टर जोडेर अनि कीर्तन गर्नु पर्दाखेरि आनन्दसँग बजाउन सकिन्छ। ब्याट्री नपाइने ठाउँमा के अरे यो एडाप्टर बिजुली नभएको ठाउँमा चाहिँ नि बाटामा हिँड्दा हिँड्दै पनि बसेको बेलामा पनि कीर्तन गर्दै जान सकिन्छ, तीर्थयात्रा गर्दा पनि। यस्तो राम्रो। अब हामीले यो प्रयोग त गरिएन पहिला, तर अब तीर्थ जानु पर्यो भने जानु पर्दा यो पनि प्रयोग गर्नुपर्छ भन्ने विचार आएको छ। र ब्याट्री इलेक्ट्रिसिटी नपाइने ठाउँमा 6वटा ब्याट्री राख्नुहोस्। अब ब्याट्री अब मितव्ययी भएर प्रयोग गर्नुहोस्, अब बजाउनुहोस्, समय समयमा आनन्दसँग बजाउन सकिन्छ। यति सामान्य परिचय यो सङ्गीतको अब स्वरहरूको परिचय र स्केलको नाम, स्केल र स्वरहरूको वर्गीकरण, शुद्ध स्वर र विकृत स्वर, विकृत स्वरका दुईटा विभाजन, फेरि कोमल स्वर र तीव्र स्वर गरिकन, र त्यसपछि सेतो पर्दाबाट मात्र कुन कुन रागहरू बजाउन सकिन्छ, के के गर्न सकिन्छ भन्ने कुरा सामान्य परिचय मात्रै अहिले यहाँ राखियो। अब र यसलाई चिन्तन मनन गरेर यहाँहरूले पनि सङ्गीत सिक्ने इच्छा हुँदा यसलाई, यो भिडियोलाई प्रयोग गर्नुहोला। अहिलेलाई यतिकै नमस्कार। आज कामिका एकादशीको दिन सबैको कल्याण होस्, सबैमा भक्तिभावको भावना जागृत होस् भन्ने कामना गर्दछु। हरि ओम तत्सत।